Yatri TV, connecting all.
I hate you.
Thank you.
रुनुहोस् न। नजिक आँखासँग आँखा मिलाइदेऊ, यो प्यासीलाई पिरतीको नसा पिलाइदेऊ। मेरो कुरा काटेर हिँड्छस्, म को चिनाछस् तैँले? ए हो भगवानले साथ दिउन् या नदिउन्, साँचो माया गर्ने म त तिम्रै भरमा पर्छु। के हो बिन?
के गरेको?
के हो बिन्दा हो? के बा?
म तिमीलाई माया गर्थेँ तर तिमी अरू
ए यति सानो कुरामा फ्याउरको के काट्यो भने?
केही काट्नु पर्यो।
के काट्नु पर्यो?
साँडे अनि साँडे बनाउनु पर्यो।
खसी बनाउने हो, च्याप्ने हो।
हजुरलाई चेप्टाउने काम हुँदैछ भन्ने बुझ्दा फरक नपर्ला।
मलाई चेप्टाउने? अचामीको चोको जमन दिए हुन्छ तिमीले जोबन सलाला बग्ने खोलीले। बोयफ्रेन्ड पनि छैन हैन, त्यही भएर मैले तिमीलाई चुज गरेको। राम्रो छौ, सोझो भएर मैले पहिल्यैदेखि तिम्रो बारेमा सबै थाहा छ। प्लिज नाइ नभन ल, I love you.
Yatri TV, connecting all.
Welcome all of you guys, you are watching Yatri TV and it's me Binda. हामीले यस युट्युब च्यानल मार्फत यहाँहरूकै निमित्त भनेर विभिन्न इन्टरटेनिङ प्लस युजफुल भिडियोजहरू अपलोड गर्दै आइरहेका छौँ र यहाँहरूसँग विभिन्न व्यक्तित्वहरूलाई भेटाउँदै आइरहेका छौँ। आज भने हामीले लोकदोहोरी फाँटका एक चर्चित गायकलाई निम्त्याएका छौँ। कार्यक्रमको सुरुवातमा उहाँको गीत सुन्दै उहाँको परिचयतर्फ लाग्छौँ।
राति राति नहिँड डिस्को पार्टीमा, झुन्डिएर मर्छु म तम्रा घाँटीमा। धन्यवाद। नमस्ते, म गायक टंक तिमल्सिना। उहाँले लोकदोहोरी भन्नुभयो, हुन त म लोकदोहोरी पनि गाउँछु, तर सबै गीत गाएको छु। लोकपप ठिकै लोकदोहोरी गायक भनेर पनि भन्न मिल्दैन, अलिकति वेस्टर्न गीतहरू पनि धेरै बेसी गाएको कारणले गर्दा चाहिँ सम्पूर्ण दर्शकहरूलाई म टंक तिमल्सिनाको तर्फबाट सबैलाई नमस्ते र तपाईँलाई पनि स्पेसल नमस्ते। जिउ परदेश मन घर देश, यो आत्मा पोल्लो छ हो, यो आत्मा पोल्लो छ। सङ्गको साथी मध्यराति निन्द्रामै बोल्लो छ हो, निन्द्रामै बोल्लो छ। कहिले भन्दो ए भाइ बहिनी, कहिले आमा बुवा हो, कहिले आमा बुवा। कलेजो छोरो छोरी काटा, मुटु काटी सुवा कठै, मुटु काटी सुवा। सधैँ दुःख पाउन मेरै कर्म खोटी, कालो बादल कुहिरो आइगो लोटी लोटी। धन्यवाद।
बडो अचम्मको, यसको मिनिङ के हो?
ग्यास एकदम स्याड छ यो एकदम। जिउ के अरे परदेशमा छ, सात समुद्र पारी अथवा विदेशमा छ, काम गरिरहेको हुन्छ मान्छेले होइन। घरमा प्यारी बुढी आमा बालबच्चा सबै हुन्छ। म यहाँ भए पनि मेरो मन घरमा छ होइन। तर के गर्नु, भाग्यले अब यसरी दुःख पा भनेको छ होइन। कालो बादल कुहिरो आएको लोटी लोटी, दैव दुःख मैलाई दे, मलाई दे भन्न खोजेको, मैलाई दे भनेको मलाई दे हरेकचोटि चोटि प्लस तर मेरो दुःखले चाहिँ मेरो घर फ्यामिलीको रोजीरोटी चलोस् भन्न खोजेको गीत, यो गीत वर्डिङ चाहिँ।
रिसेन्ट टाइममा कस्तो गीतहरू के के भइरहेछ त्यो बारेमा बुझौँ न।
अहिले भर्खरै म केही साता अगाडि छुच्ची मायालु के अरे हुक्काबार रिलिज भयो, त्यसको लगत्तै अहिले 2-3 दिनमा छुच्ची मायालुको अफिसियल भिडियो युट्युबमा हालेका छौँ। राम्रो रेस्पोन्स र राम्रो प्रतिक्रिया हाम्रो एक साता नबित्दै अब हुक्काबार अहिले 3.5 लाखले हेरेको छ, 1,15,000 छुच्ची मायालुको सो भएको छ 2-3 दिनमा। त्यो चाहिँ दर्शकको माया अति पाएको छु, खुसी छु। अब अपडेट, अब नयाँ गीत एउटा उतैतिरको लभर्समा नाचौ बसन्ती भन्ने गीत छ,
त्यो पनि सुनौँ न अलिकति।
सुन्नुमा। सम्झी गई बिसारे जुन छोयाका तेरा गालामा, बाँधिराखे मेरो माया तै तेरा चुन्नीका तालामा, बारुले कम्मर भाँच नभाँच, नाच बसन्ती छम छम नाच, नाच ओए बिन्दा छम छम नाच। बसन्ती बिन्दा मिले जस्तो लाग्यो।
एकदमै रमाइलो गीत सुनाउनु भयो। अब हामीले संसारमै नसुनेको हुनसक्छ यो चेप्टा प्रथा, चेप्टा प्रथातर्फ लाग्छौँ।
के च्याप्ने हो?
हजुरलाई चेप्टाउने काम हुँदैछ भन्ने बुझ्दा फरक नपर्ला।
ए मलाई च्याप्टाउने भने मलाई च्याप्ने तपाईँले?
त्यस्तै त्यस्तै बुझ्दा त्यस्तो अलि नभनौँ होइन।
ए ओके, ए प्रश्न हो चेप्टा भनेको।
अब त्यहाँ प्रश्नबाट अब हरेक कुरा हुनसक्छ होइन।
चेप्टा प्रथा त नयाँ भएन र के हो चाहिँ?
चेप्टा प्रथा अभियसली हामी नयाँ नयाँ कुरालाई त हामीले प्राथमिकता दिने हो।
चेप्टा भन्दाखेरि ट्याक्क मलाई च्याप्ने हो नि।
चेप्ट्याउने, हजुरलाई चेप्ट्याउने काम हुँदैछ।
ए क्वेसन हजुरले दिने हो?
हजुर, अब हामी यहाँलाई चेप्ट्याउनतर्फ लागिरहेका छौँ।
ए ओ ओके,
ओके, योबाट एउटा लिनुहोस् र त्यसमा जे भनिएको छ त्यही गर्नुपर्ने हुन्छ। रुनुभयो त।
रोएर गीत गाउनुहोस्।
सधैँ दर्शकको लागि हाँसेर हँसाउने अनि गाउने हजुरले आज रोएर गीत गाउनुहोस् न त।
अलि रोएर। ओके, ट्राई गर्छु।
पक्कै पनि।
अचामीको चोको जमन हुन्छ तिमीले जोबन, सलाला बग्ने खोलीले मलाई मोहनी लगायो तिम्रो मिठो बोलीले। धन्यवाद छ, सकियो।
Okay, thank you. अब next one.
Thank you. सजिलै परोस्। एउटा केटी मन पर्यो प्रपोज गर्नुहोस्। तपाईँ मन पर्यो
म मन पर्यो।
या
अब दर्शक श्रोताको अगाडि प्रपोज गर्नु पर्यो।
प्रपोज गर्ने मैले।
ओके,
बिन्दा बिन्दा, आज घुम्न जाऊँ न ल। कहाँ? नगरकोट। किन? मैले हेर पहिलेदेखि तिमीलाई अब फलो गरिरहेको, मैले के के भन्न खोजिरहेको थिएँ मैले सकिरहेको छैन क्या, त्यही भएर जाऊँ न, घुम्न पनि हुन्छ, त्यो कुरा पनि इम्पोर्टेन्ट हो। ओके, तर बाइक लिएर गयो। वास्तवमा के हो भने अब तिमी त मलाई विश्वास गर्दैन, ए यस्तो कपाल पाल्या यस्तो ट्यापे जस्तो केटा भन्छौ होला, तर त्यो होइन। म चाहिँ तिमीलाई यति खै किन किन अब कलेजमा सँगै पढ्थ्यौँ, फिल हुन्थेन। अहिले जब अब म्याच्योर भएर होला, अब अहिले एकदमै मन पर्न थाले र मलाई पनि थाहा छ तिम्रो बोयफ्रेन्ड पनि छैन होइन, त्यही भएर मैले तिमीलाई चुज गरेको।
मलाई
राम्रो छौ, सोझो भएर मैले पहिल्यैदेखि तिम्रो बारेमा सबै थाहा छ, प्लिज नाइ नभन ल, I love you.
I'm really sorry, म अलरेडी नै प्याक छु भनेर म भन्दिनँ। जे पनि यहाँले राम्रोसँग प्रपोज गर्नुभयो, thank you.
Okay.
अब नेक्स्ट वान।
बच्चाको आवाजमा गीत गाउने।
पक्कै पनि बच्चैदेखि गुनगुनाउनुहुन्थ्यो, अब गुनगुनाउनु।
सनसनी सनसनी यो मुटु खाइरहने, त्यही भएला म सुल्खे ताइलने। Thank you.
Thank you. Okay, यहाँको यो कपाल चाहिँ एकदमै राम्रो लाग्यो, यो हेर्दाखेरि पनि अब कर्ली कर्ली टाइप्सको।
तपाईँको जति त छैन।
मेरो त एकदमै स्ट्रेट छ नि, त्यस्तो कर्ली छैन नि त। कपाल एकदमै राम्रो छ। यो कपाललाई हेरेर होइन केटीहरूको त लाइन होला नि, प्लस
तपाईँ पनि केटी हो, लाइनमा हुनुहुन्न नि त, सबै हुन्न। अब तर एट्र्याक्सन चाहिँ एउटा कस्तो छ भने नयाँ चिज देख्ने बित्तिकै मान्छेलाई राम्रो लाग्छ। म कपाल नयाँ छ नि त, राम्रो मन पराउने छ। अब पर्सनल्ली मनलाई माया गर्ने मान्छे बेग्लै हो, मेरो गीतलाई माया गर्ने बेग्लै हुन्छ होइन।
मन पर्यो। हजुर,
तर के हुन्छ भने एउटा म्यारिड केटी होइन, अब मेरो गीत सुन्छ, मलाई मन पराउँछ होइन, तर त्यो अर्थमा भएन नि त होइन। लाइनमा त म्यारिडदेखि आमादेखि बुवा सबै लाइनमा हुनुहुन्छ, मन पराउनेको ताती छ, लाइन छ।
यो कपाल चाहिँ जन्मजातै यस्तो हो कि बनाउनु भएको?
जन्मजात मेरो चाउमिन कपाल, God gift.
गड गिफ्ट। एकदमै राम्रो, एकदमै मन पर्यो है।
धन्यवाद
यहाँको स्वर सँगसँगै यो कपाल पनि एकदमै मन पर्यो। ओके,
धन्यवाद। चिया कफी केही
चिया कफी,
मतलब त्यो प्रशंसाको लागि यसो।
thank you so much. अब नेक्स्ट टाइम है।
हस्, thank you.
Okay, यहाँ बच्चैदेखि गुनगुनाउनुहुन्थ्यो?
पहिला अब त्यति गाउँथेन त्यहाँ, त्यो देउडा ठाडी भाका हुन्थ्यो उतातिर।
सुदूरपश्चिमदेखि हुनुहुन्छ होइन यहाँ?
म अछाम
भनेपछि अब सुदूरपश्चिमतिर गुन्जने भाका।
भाका गाउँथेँ, त्यो क्यासेटमा हालेर, वाकम्यानमा हालेर, एयरफोन लगाएर सुनिन्थ्यो।
अनि कति बेला त त्यो वाकम्यानमा एउटा रेड बटन हुन्थ्यो, दुईवटा थ्याच्च थिच्ने, आफै गाउन खोज्ने उस्तै स्वरमा होइन, रेकर्ड गर्ने क्या त्यो क्यासेटमा चाहिँ, रिलमा चाहिँ त्यो गर्थेँ पहिला पहिला।
हजुर हजुर। त्यो सुदूरपश्चिमेली देउडा सुरौँ न एउटा,
अघि पनि गाइसकेँ काम त सुनौँ। ओके, देउडा हरेक किसिमको देउडाहरू छ। कोही न्याउली खेल लाउने टाइपको देउडा हुन्छ होइन, कोही ठाडी भाका भन्छ, कोही पान्ली भाका भन्छ, अलग अलग टाइपको छ। मेरो चाहिँ अब यो अलिकति मोडर्न देउडा छ है त।
किनकि हामी मोडर्न जेनेरेसनमा छौँ नि त।
या प्लिज, देउडालाई अब अझै यहाँसम्म चिनौँ भन्ने मेरो धारणा हो, किनकि सुदूरपश्चिममा मात्रै होइन देउडा, हरेक क्षेत्रमा चलोस् भन्ने मेरो धारणामा मैले गरेको गीत। हे हे पूर्व जान्या बाटा माथि बरपिपलका सेला, पूर्व जान्या बाटा माथि बरपिपलका सेला, रातो नि नै दिन भोक नै हो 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 हो, ए पिरतीका खेला पिरतीका खेला, पूर्व जान्या बाटा माथि, पूर्व जान्या बाटा माथि बरपिपलका सेला मैना, मेरो माया छ कि छैन।
अभियसली एकदमै माया गर्छु भनेर भन्न रुचाएँ मैले।
धन्यवाद।
अब फेरि हामी एउटा चेप्टा प्रथातिर नै लाग्छौँ।
ओके, ओहो बाँकी छ।
अब हामीसँग केही चेप्टाहरू बाँकी रहेका छन्, यहाँबाट एउटा झिक्नुहोस्।
ओके, रुँदै गरेको केटी, तपाईँ रुनुपर्छ है, फेरि रुनुपर्छ। रोको केटीलाई मैले फकाउने हो।
मलाई रुन चाहिँ खासै आउँदैन है, कस्तो रुवाउनुहुन्छ, रुवाएर देखाइछु न त।
आउँदै म रुवाइदिउँ, मन हटबाट रुवाउँ कि दुई झापर पिटेर रुवाउने कि चिमटेर रुवाउने कि, अलिकति मैले हट गर्छु ल। I hate you.
Thank you.
रुनुहोस् न,
अब I hate you, अब हजुरले मलाई हेट गर्नुहुन्छ, म त्यसमा किन रुने?
मलाई माया गरे हो नि त, त्यही भएर
अरे मैले कहिले भने मैले हजुरलाई माया गर्छु भनेर?
रोइदिनुहोस् न, मेरो यहाँ चेप्टा खेल्नुपर्छ क्या अहिले। ओके, के हो बिन, के हो बिन्दा हो, के बा
यसले यो के गरेको? म तिमीलाई माया गर्थेँ तर तिमीले अरू कसैलाई मन पराउँदो रहेछौ।
ए यति सानो कुरामा?
तिमी जहिले मसँग यस्तो किन गर्छौ? तिमी भन्छौ कि मलाई माया गर्छौ भनेर, तर तिम्रो फोन कति केटीहरूको आइरहेको हुन्छ, यो सब के हो?
ए भगवान्,
यो हुनै सक्दैन, तिमीले मलाई चिटिङ गरिरहेछौ रे।
कसम, oh shit, please I love you. म तिमी बिना बाँच्न सक्ने भए म तिमीलाई किन बिहा गर्थेँ र? किन बिहा गर्छु यत्रा सपना देखाउँथिनँ नि। माया गर्ने एउटासँग हो, लभ गर्ने 50 जनासँग गऱ्यो भने फरक पर्दैन। हाम्रो माया ठुलो कुरा हो नि त, लभ सब त चक्करमा लाग्नुहुन्न होइन। किन डरा हो, म तिम्रै हो, ढुक्क हो ल। आज कहाँ जाने? घुम्न जाने ल, उता जाने आज Chandragiri, Chandragiri, please please please.
अबदेखि यस्तो गर्दैनौ नि मसँग?
हस् भगवान् प्रमिस गर्दिनँ।
Okay, thank you so much. एकदमै
साँच्चै मेरो बुढी नै हो कि भन्ने फिल भयो यो दुइटा चाहिँ। एनिवे
साँच्ची बुढी चाहिँ होइन है। ओके, अब फेरि
ए यो गइसक्यो है, धन्यवाद। जनावरको आवाजमा गीत गाउनु दे, ओ भगवान् म सक्दिनँ होला।
सक्दिनँ भनेर मिल्दैन, यो कार्यक्रमको नियमभित्र पर्छ, यहाँले गाउनै पर्ने हुन्छ।
जनावर कसलाई लिने? म बिरालोलाई लिन्छु ल।
हुन्छ, केही छैन।
ओके। धन्यवाद।
Thank you.
Okay
जनावरको आवाजमा पनि गीत गुनगुनाइसक्नुभयो।
ओके।
कति भयो यो क्षेत्रमा सङ्घर्ष गर्नुभएको?
गीत गाउनु नि लागेको मैले 4 वर्ष पुग्यो होइन, गीत गाउन लागेको।
हजुर
त अनौपचारिक म यहाँ काठमाडौँमा पहिला अब यता दौरी साँझमा गाउँथेँ, त्यो बेलादेखि नै मेरो यात्रा तय भइसकेको थियो।
हजुर।
68को अन्तिम भनेको त्यही फागुन चैततिर म काठमाडौँ आएको हो फर्स्ट एल्बमको त्यो गीतको लागि चाहिँ। त्यही 5-7 जुनी जुनी तिमीलाई माया गर्छु भन्ने गीत हो त्यो पुरानो।
कुन थियो त्यो एल्बम? थोरै सुन्न मिल्छ?
ओहो त्यो गीत टङ्कले यस्तो गीत पनि गाउँथ्यो र भन्ने हुन्छ फेरि होइन।
होइन, अब आफ्नो पुरानो याद फेरि यहाँ जीवन्त बनाउने सोच मात्र हो।
आया मेरो भगवान् हो जे भए पनि त्यो गीत होइन। जुनी जुनी तिमीलाई माया गर्छु, हे हो भगवानले साथ दिउन् या नदिउन्, साँचो माया गर्ने म त तिम्रै भरमा पर्छु।
साँचो माया गर्ने म त तिम्रै भरमा पर्छु।
म त तिम्रै भरमा पर्छु, जुनी जुनी तिमीलाई माया गर्छु।
एकदमै मार्मिक गीत।
मलाई गीत के हो लेख्न पनि आउँथेन, त्यो भाका पनि म्युजिकै आउँथेन, आफैले लय ट्राई गरे हो। ट्राई सबसे ठुलो कुरा हो होइन। पछि बुझ्दै गयो बुझ्दै गयो, अहिले त अब सबै कुराहरू सिक्यो होइन।
हजुर,
त्यो बेला चाहिँ अनभिज्ञ एउटा अन्धकारमा बसेर बनाएको गीत छ त्यो।
ओके पनि यहाँले लोक पप टाइपको गीतहरू पनि गुनगुनाउनुहुन्छ।
डान्सिङ गीतहरू म्याक्सिमम् हो।
डान्सिङ भनेपछि अब रमाइलो गीतको हामीले मजा फेरि एकदमै रमाइलो टाइपको गीत सुनौँ न।
एकदम म नाच्नुपर्छ है र।
ओके
ओके ओके, छुची माया गाउँछु है।
हुन्छ, तर म छुची छैन है।
अभियसली तपाईँ छुची नै हुनुहुन्छ, हेर्दाखेरि कस्तो छुच्ची टाइपको देखिनुहुन्छ क्या।
कसरी छुची देख्नुभयो मलाई?
मैले खै कसरी देखेँ यो आँखाको कमजोर।
ओके, केही छैन, छुची भनिदिनु भयो त्यसको लागि thank you so much है। अब हामी छुची माया सुन्छौँ।
हस्। नजिकौ आँखासँग आँखा मिलाइदेऊ, यो प्यासीलाई पिरतीको नसा पिलाइदेऊ। नजिकौ आँखासँग आँखा मिलाइदेऊ, यो प्यासीलाई पिरतीको नसा पिलाइदेऊ। कुवाको पानी घैलामा गाईको बाछो ओह्राली, हेर्दा लाग्छ दयालु साह्रै छुच्ची मायालु, हेर्दा लाग्छ दयालु साह्रै छुच्ची मायालु, हेर्दा लाग्छ दयालु साह्रै छुच्ची मायालु। धन्यवाद।
भनेपछि यहाँको माया छुची हुनुहुन्छ
गीत त हो नि माया त काँचो काँचो।
है। एकदमै रमाइलो। अब हामी फेरि चेप्टा प्रथातर्फ नै लाग्छौँ है।
जाने हस् प्लिज।
ओके, अब यी दुईबाट एउटा चुज गर्नुहोस्।
मन नपर्ने मान्छेलाई गाली गर्नुहोस्।
हुन्छ नि, अब जीवनमा यो मान्छे मलाई पटक्कै मन पर्दैन, त्यो मान्छेलाई चाहिँ दिल खोलेर गाली गर्नुहोस्। आज यही हो मौका।
तर मलाई गाली अब अलि अपशब्द आउँछ, नबोल्दा त्यस्तो बोल्दा गाह्रो हुन्छ होइन। कसरी गाली दिनु त अब? मेरो कुरा काटेर हिँड्छस्, म को चिनाछस् तैँले? पख्लास तेरो टङ्गोलाई आप्दिने। ओहो, टङ्गोसँग च्यालेन्ज। पक्तलाई मेरो कुरा काट, मलाई जी ठान, तर तँभन्दा टङ्गो हिरो हिरो हिरो। धन्यवाद।
कसलाई गाली गर्नुभयो यसरी?
होइन, यो त जस्ट भनिदिए मात्रै हो, गाली कसलाई गर्नु अब? त्यो तपाईँ यो नियममा बाँधिएर मात्रै गरे मैले।
ओके, केही छैन। अब अर्को चेप्टा। ओके, फ्याउरोको के काट्यो भने साँडे बन्छ?
ए
क्वेसन हो यो चाहिँ। अब
फ्याउरो, फ्याउरो भने के हो? फ्याउरो फ्याउरो स्याल। ओके, स्याल म हेर्छु के काट्यो भने।
ओके, हेर्नुहोस्, मजाले हेर्न पाउनुहुन्छ।
के काट्यो भने साँडे बन्छ। फ्याउरोको
क्वेसन क्लियर छ।
फ्याउरोको फ्याउरोको के काट्यो भने साँडे बन्छ। फ्याउरोको के काट्यो भने साँडे बन्छ। अब फ्याउरो त साँडै बन्दैन नि।
त्यो त फ्याउरोको के काट्यो भने चाहिँ साँडे बन्छ।
फ्याउरोको के काट्यो भने के काट्नु पर्यो?
त्यही काट्नु पर्यो, त्यही काट्नु पर्यो अनि साँडे बनाउनु पर्यो।
साँडे खसी बनाउने हो।
होइन, रङ।
It's okay.
फ्याउरोको के काट्यो भने चाहिँ साँडे बन्छ त?
फ्याउरो
सोच्नुहोस् न,
साँडे फ्याउरो क्वेसनमै एन्सर छ जस्तो
हुनसक्छ।
लाग्छ। फ्याउरोको के काट्यो भने साँडे भन्छ। फ्याउरोको
ओके,
के काट्यो भने
त्यही काट्नु पर्यो, जुन चिज काट्नुपर्ने हो त्यो काटेपछि फ्याउरो साँडे बन्छ।
के काट्नु सकिन भने त आज
सक्नु भएन है। क्वेसनको एन्सर मैले दिनुपर्ने हो।
प्लिज।
ओके,
त्यसको बावजुद मैले के गर्नुपर्ने उसमा चाहिँ?
त्यसको बदलामा अहिले हुन्छ।
ओके ल।
ओके, फ्याउरो भनेको FOX, fox. अब त्यसको एफ काटेपछि के हुन्छ? अक्स।
अनि इङ्ग्लिसमा सोध्नु पर्ने नि मलाई पनि।
फ्याउरोबाट अब ठिकै हो, हल्का माइन्ड त युज गर्नु पऱ्यो नि।
ओके, चेप्टा भएर हो।
चेप्टा, त्यही भएर चेप्ट्याउने काम भनेको नि त।
ल धन्यवाद छ, ठिकै छ,
ओके, यहाँले एकदमै रमाइलो टाइपले यो गेम पनि पुरा गर्नुभयो है, एकदमै खुसी लाग्यो।
thank you.
अब हामी फेरि यहाँको एउटा एकदमै रमाइलो गीत सुन्छौँ।
र सजाय, ओके।
सजाय हो है यो चाहिँ।
मलाई भेट्न स्कुटीमा इन्टरभ्यू लिन आकी छे, चाउमिन कपाल भन्दै मेरो पछि पछि लाकी छे, पछि लाकी छे, फेन्ट पिउँदै भन्छे ओए गोरे, यति भन्दा लाजैले म मरे मेरी छोराटी, सागपात खाई हुर्केकी मेरी छोराटी, महाराष्ट्र हुर्केर बोल्छे मराठी। त मराठी त बोल्नु भएको छैन।
म बोल्न आउँदैन मराठी।
ठिक छ,
अब छोराठी हो, छोराठी भन्नुभयो, के हो त्यो भनेको?
छोराटी, छोराटी हो नि, आफू जस्तै
म जस्तै, म त छोराठी होइन, म त बिन्दा हुँ।
छोराटी हो, छोराटी हो।
ओके,
हाम्रो भाषामा छोराटी यस्तोलाई भन्छ जसको सिउँदोमा सिन्दुर हुन्न, बिहे गर्ने उमेर भइसकेको छ। मेन्सन बिन्दा, मैले मेन्सन गर्नु पर्दाखेरि बिन्दालाई मेन्सन गर्थेँ।
हिम्मत गरी हुन्छ, खाली नै छु।
छोराटी त्यसलाई भन्छ है, तपाईँलाई छोराटी भन्छ।
ओके ओके, एकदमै रमाइलो कुराकानी भइरहेछ होइन।
हजुर एकदमै।
अब हामी करिब करिब कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। यहाँसँग हामीले एकदमै रमाइलो कुराकानी गऱ्यौँ। यस साथको लागि धेरै धेरै धन्यवाद।
तपाईँसँग आज जे भए पनि माया भन्न पाएँ, I love you भन्न पाएँ, I hate you भन्न पाएँ, यो इन्टरभ्यू कै कारणले गर्दा। त्यो कुरामा कति खुसी छु, खुसी छु।
Thank you.
मजाकै फेरि साँच्चै नला एनिवे, यो इन्टरभ्यू जतिजनाले हेर्नुभयो, नयाँ दर्शक हेर्ने मान्छे हुनुहुन्छ भने अझै टङ्क तिमल्सिना को हो यसरी होइन, अब कस्तो मान्छे हो यो मान्छेले के गर्यो कसो गर्यो भन्ने अपडेटहरू मलाई एकचोटि हरेक सोसियल नेटवर्कमा अथवा युट्युब जतातिर पनि मलाई फलो गर्नु सक्नुहुन्छ, हेर्नुहोला र मेरो गीत सङ्गीत सुन्नुहोला।
मैले सोचिरहेको छु।
अरू अब सपोर्टिङ जुन साथीले सुन्नुभएको छ, मेरो दर्शकले सुन्नुभएको छ, उहाँ कहिले त्यो एकचोटिको भ्यू होइन, उहाँ चाहिँ मेरो हरेकचोटिको भ्यू उहाँ हुनुहुन्छ, किनकि मेरो त्यस्तै गीतहरू मनपर्ने, तपाईँलाई मन परेर मात्रै म यहाँसम्म टिकिरहेको छु। छोटो समयमा यति गीतहरू गाएँ, यो ठाउँमा आएँ होइन, आज एउटा सिङ्गर भएर तपाईँसँग इन्टरभ्यू लिइरहेको छु, दिइरहेको छु, बोलिरहेको छु होइन। यसको लागि भगवान् दर्शक नै हो, दर्शकलाई धन्यवाद दिँदै यो युनिट मलाई यहाँसम्म बोलाइदिनु भयो, आफ्ना शब्दहरू व्यक्त गर्न पाएँ होइन, व्यक्त गर्न पाएँ तपाईँसँग। राम्री मान्छेले अब यहाँ चेप्टाइ गेमको यो मजा लिन पाइयो होइन, धेरै रमाइलो भयो।
हजुर हजुर, पक्कै पनि।
तपाईँलाई धन्यवाद छ।
Thank you so much. Video हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई thank you so much for watching. र हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्तै भिडियोजहरू हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यात्री टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को टाइम फेरि एक पृथक व्यक्तित्वको साथमा आउने बाचाका साथ म बिन्दा भने आज्ञा चाहन्छु। नमस्ते।